नमस्ते, गुड मर्निङ, नमस्ते सबैजनालाई। हामी बिबिएस थर्ड इयरको ट्याक्सेसन पढ्दैछौँ र ट्याक्सेसनमा हामी आज चाहिँ बिबिएस थर्ड इयरको ट्याक्सेसनको राजा है, त्यो राजा भन्छ नि सबैभन्दा अलि माथिल्लो तहको होइन, हौ त्यही पढ्दैछौँ। आजबाट हामी हिजोबाट चाहिँ हामीले नेताहरू पढ्यौँ, आजबाट चाहिँ राजा पढ्नुपर्छ है। किन चाहिँ राजा म भन्दैछु भन्दै गर्दाखेरि त यो एउटा च्याप्टर छ, यो एउटा च्याप्टर नम्बर 10 भन्ने छ। यो भन्ने च्याप्टरबाट चाहिँ तपाईँलाई कति मार्क्सको आइदिन्छ हेर्नु न, जम्मा 27 मार्क्सको आइदिन्छ कि 27 मार्क्सको। कति अरे भन्नु त 27, 1 7 27 मार्क्सको आउँछ, सरी 2 7 27 मार्क्सको आउँछ होइन। भए त नि 35मा पास। अब यो 27मा चाहिँ फेरि तपाईँको कति आयो, अब 8 मार्क्स मात्रै थप्यो भने तपाईँको पास मार्क्स आउँछ। यही यो ठ्याक्कै यो जस्ताको जस्तै मिलो यहाँबाट र डिप्रेसनको हिसाब मिलो भने तपाईँ पास, अरू त हेरेको हेरेको होइन। तर हामी अब अलिकति लामो छ छन चाहिँ यो च्याप्टर, यो च्याप्टरबाट जम्मा 3टा क्वेसन आउँछ। एउटा क्वेसन 10 मार्क्सको आउँछ, अर्को क्वेसन 15 मार्क्सको आउँछ र एउटा सानो क्वेसन 2 मार्क्सको आउँछ। ओके, जम्मा 27 मार्क्सको आउँछ र अलिकति टाइम लिने च्याप्टर पनि हो, मजाले ध्यान दिनु होला है त। अब इन्कम फ्रम बिजनेसमा दुईटा कुरा पढिन्छ, एउटा भनेको इन्कम फ्रम प्रोफेसन पढिन्छ र अर्को इन्कम फ्रम बिजनेस पढिन्छ। प्रोफेसनबाट तपाईँलाई 10 मार्क्सको आउँछ, बिजनेसबाट तपाईँलाई 15 मार्क्सको आउँछ, प्लस सानो 2 मार्क्सको आउँछ, छोटो आउँछ। अब दुईटा कुरा मध्येमा पनि यो इन्कम फ्रम बिजनेस अलि पछाडि हेर्छौँ, अहिले हामी इन्कम फ्रम प्रोफेसन हेर्छौँ। तपाईँले प्रोफेसन फेरि हामीले इन्भेस्टमेन्टको हिसाब जस्तो गऱ्यौँ झन्डै झन्डै मिल्छ। ल अब प्रोफेसनबाट 10 मार्क्सको आउँछ। पहिला के हो प्रोफेसन भन्ने कुरा बुझ्यौँ है। अब प्रोफेसनबाट आउने इन्कम के हो त है, प्रोफेसनबाट आउने इन्कम के हो पहिला बुझौँ है। प्रोफेसन भनेको पहिला प्रोफेसन भनेको पेसा भन्छौँ नेपालीमा, प्रोफेसन भनेको बुझ्नुपर्छ तपाईँले के हो त प्रोफेसन भन्दै गर्दाखेरि। प्रोफेसन भनेको के हो भन्दै गर्दाखेरि तपाईँको कस्तो हुन्छ भने कुनै पनि व्यक्तिले कुनै पनि विषयमा एउटा विज्ञता, एक्सपर्टिज है, एक्सपर्टिज विज्ञता हासिल गरिसके पछाडि आफ्नो त्यो ज्ञान र सिपको विज्ञतालाई प्रयोग गरेर उसले अर्निङ गर्छ भने त्यसलाई इन्कम फ्रम प्रोफेसन भन्छौँ, ठिक छ। जस्तै मानिलिउँ एउटा मान्छे चाहिँ सामान्यतया अर्काको अफिसमा गएर काम गरेर पैसा कमाउँछ भने त्यो इम्प्लोइमेन्ट भयो, जागिर भयो। प्रोफेसन भनेको चाहिँ कुनै पनि विषयमा एकदम विज्ञ हासिल गरेको हुनु पर्यो र त्यो विज्ञता आफ्नो नलेज है, नलेज र तपाईँको आफ्नो विज्ञ एक्सपर्टिज, आफ्नो नलेज र के अरे सिपलाई प्रयोग गरेर व्यक्तिले अर्निङ गर्छ भने त्यो इन्कम फ्रम प्रोफेसन हुन्छ। जस्तै इक्जाम्पल दिन्छु म तपाईँलाई, एउटा व्यक्तिले है, सपोज एउटा व्यक्तिले नर्मल्ली एउटा स्कुलमा नर्मल्ली कमाएर पढाएर अनि पैसा ल्याउँछ भने, कमाउँछ भने त्यो इम्प्लोइमेन्ट हुन्छ, जागिरै हुन्छ। तर फेरि अर्को एउटा व्यक्ति चाहिँ कुनै पनि विषयमा तपाईँको डिग्री पिएचडी हासिल गरिसकेको छ है, पिएचडी पनि पढिसक्यो, अनि त्यो उसले चाहिँ कुनै पनि कलेजमा जान्छ अनि त्यहाँ कमाएर ल्याउँछ जब प्रोफेसरको रूपमा, अनि उसले चाहिँ तपाईँको आफैले पुस्तक पनि लेख्छ, त्यो पुस्तकका सोलुसनहरू पनि लेख्छ, बिक्री गर्छ भनेको चाहिँ ऊ चाहिँ अब त्यो विषयसँग सम्बन्धित अब विज्ञ भइदियो क्या होइन। त्यो विषयको किताबै लेख्छ उसले, त्यसको सोलुसन नै लेख्छ उसले होइन। अनि तपाईँको अलिअलि गरेर उसले पढाउँछ पनि भने पछाडि अब हो यस्तो व्यक्तिले हो यसरी है त्यो विषयमा चाहिँ यति विज्ञ भइसके पछाडि अब उसले चाहिँ मानिदिउँ त्यो पुस्तक बेचेर आएको होस् अथवा मानिदिउँ तपाईँले पुस्तकबाट आएको रोयल्टी होस् अथवा उसले चाहिँ त्यो विषय पढाएर आएको इन्कम चाहिँ उसको प्रोफेसन हुन्छ, बुझ्नुभयो नि है। अर्को जस्तै मानिदिउँ तपाईँ हामी जस्तै मानिदिउँ तपाईँले एउटा स्किल सिक्नुभयो, तपाईँले अडिट गर्ने काम सिक्नुभयो, त्यहाँबाट कुनै पनि फर्मतिर, अडिट फर्मतिर गएर चाहिँ तपाईँले काम गर्नुभयो अथवा विभिन्न अफिसतिर चाहिँ अडिटको काम गर्नुभयो र पैसा कमाउनु भयो भने त्यो इम्प्लोइमेन्ट हुन्छ। तर तपाईँले सिए नै पढ्नुभयो, त्यस पछाडि चाहिँ एकदम धेरै आफू चाहिँ अब त्यो एकदम धेरै सिएले त अडिट गर्नेसँग सम्बन्धित बृहत नलेज हुन्छ होइन। अब सिए पढ्नुभयो, सिए पास गर्नु, पास गरेर तपाईँ चाहिँ एकदम डिपली अडिटको काम गर्नुभयो तपाईँलाई। अब सिए नै गरिसक्नुभयो भने अडिटसँग सम्बन्धित तपाईँलाई हरेक काम थाहा हुन्छ क्या होइन। त्यसका हरेक मेन साइन हान्ने नै है, मेन त अडिट गर्दाखेरि हरेक डकुमेन्टमा साइन हान्ने नै सिएले हो। यसको मतलब चाहिँ त्यो अडिट गर्दाखेरिको डकुमेन्टको एकदम हरेक सबै काम चाहिँ उसले थाहा पाएको हुन्छ। अब यसरी भनेको त्यहाँ अब त्यो विषयमा उसको विज्ञता भयो क्या हो, हुन्छ नि। तपाईँले नर्मल्ली एउटा सानो अडिटको काम नर्मल्ली यताउता सिकेर काम गर्नुभयो भने त्यो चाहिँ इम्प्लोइमेन्ट। र तपाईँले त्यो सिए नै पढेर त्यस पछाडि चाहिँ त्यहाँबाट बृहत नलेज लिएर चाहिँ के अरे अडिटसँग सम्बन्धित चाहिँ तपाईँले हरेक डकुमेन्टमा साइन हान्न सक्ने हुनुभयो भने चाहिँ अब तपाईँ सिए भएर यदि तपाईँले इन्कम गर्नुहुन्छ भने फेरि तपाईँले त्यो प्रोफेसन मानिन्छ क्या होइन। ल अब बुझिहाल्नुभयो, प्रोफेसन भनेको चाहिँ एउटा विज्ञता, कुनै पनि विषयमा विज्ञता हासिल गरिसके पछाडि त्यसलाई प्रयोग गरेर आएको आम्दानी भयो। जस्तै कुनै पनि एउटा के अरे गायकहरूले चाहिँ आफ्नो सिर्जना प्रयोग गर्छ, आफ्नो गीतहरू है, गीतहरू निकाल्छ, फिल्म मेकरहरूले चाहिँ फिल्महरू बनाउँछ, हो त्यस्तोबाट आएको इन्कमहरू पनि हाम्रो प्रोफेसनभित्र पर्छ है। पहिला हाम्रो अब हामी के गर्छौँ भने प्रोफेसनसँग सम्बन्धित हामी हिसाब गर्छौँ, ठिक छ। ल हेर्नुहोस् त, computation of assessable income from profession of mister अथवा Mrs for the previous income year है। प्रिभियस इन्कम इयरको चाहिँ हाम्रो assessable income from total assessable income from के प्रोफेसन है, प्रोफेसनबाट आएको आम्दानी। अब प्रोफेसनबाट आएको आम्दानी कसरी क्यालकुलेसन गर्दो रहेछौँ है। एउटा प्रोफेसनले कस्ता कस्ता शीर्षकबाट आम्दानी कमाउँदो रहेछ त्यो कुरा तपाईँले थाहा पाउने, ठिक छ। त्यो कुरा तपाईँले थाहा पाउनु पऱ्यो। एउटा प्रोफेसनले चाहिँ कस्ता कस्ता शीर्षकबाट चाहिँ आम्दानी लिँदो रहेछ, प्राप्त गर्दो रहेछ है त। अब हेर्नु है, यहाँ हेर्नु है। ल अब एउटा प्रोफेसनले के गर्न सक्छ, कसरी पैसा ल्याउन सक्छ। एउटा फी फ्रम भनेको छु मैले, फी फ्रम भनेको छु। अब प्रोफेसन भन्ने बित्तिकै तपाईँको त्यहाँ एउटा ल पढेर विज्ञता हासिल गरेछ भने त्यो लयर हुनसक्छ, एउटा युनिभर्सिटी पढाउने प्रोफेसर हुनसक्छ, एउटा सिए हुनसक्छ, एउटा कलाकार सङ्गीतकारहरू हुन सक्छन् भने चाहिँ फरक फरक क्षेत्रका विज्ञता हासिल गरेका व्यक्तिहरू हुन सक्छन्। अब जुनसुकै क्षेत्रका भए पनि उनीहरूले आफूले सर्भिस दिएर है, आफूले सर्भिस दिएर त्यहाँबाट फी लिन्छन्। फेरि यो प्रोफेसरहरूले चाहिँ मन्थली बेसिसमा मन्थली यति यति सेलेरी लिन्छु भनेर काम गरेका हुँदैनन् है। फेरि ख्याल गर्नु चाहिँ मन्थली यति सेलेरी लिने भनेर काम गरेका हुँदैनन् है। उनीहरूले चाहिँ जुन तरिकाले सर्भिस दिन्छन् त्यही अनुसारले पैसा लिन्छन्। ल फी फ्रम भनेर जस्तै तपाईँलाई युनिभर्सिटीको प्रोफेसर हो भने ट्युसन फी भन्न सक्ला होइन, अडिटर हो भने अडिट फी भन्न सक्ला, लयर हो भने lawyer fee, fee from law अथवा ल सर्भिस भन्न सक्ला, जेसुकै भन्ला। हामीलाई उनीहरूले सर्भिस दिएर चाहिँ फी प्राप्त गरेको छ भने त्यो इन्कममा लाउने, उनीहरूको आम्दानीलाई फी भनिन्छ। एउटा जागिरेलाई, एउटा इम्प्लोइमेन्टलाई, इम्प्लोइमेन्टको चाहिँ आम्दानीको स्रोत सेलेरी हो भने हाम्रो यसको प्रोफेसरहरूको चाहिँ अथवा प्रोफेसनको चाहिँ आम्दानी स्रोत फी हो है। उनीहरूले सर्भिस दिए बापत फी भन्छन्। उनीहरूले अरू कुनै पनि काम गरे बापत कमिसन पाउँछन् भने, एक्स्ट्रा कमिसन पाउँछन् भने त कमिसन रिसिप्ट पनि लाउने। गिफ्ट रिलेटेड टु प्रोफेसन, प्रोफेसनसँग सम्बन्धित गिफ्ट पाउँछन् भने त्यो पनि राख्नु। रोयल्टी फ्रम आर्टिकल, अब आर्टिकल लेखेर रोयल्टी पाउँछन्। खतरा खतरा प्रोफेसरहरूले चाहिँ आफ्नो विषयसँग सम्बन्धित रिसर्च गरेर आर्टिकल लेख्छन् है। अनि तपाईँलाई कुनै पनि विषयमा एकदम रिसर्च गरेर रिसर्च पेपरहरू लेख्नु हो क्या आर्टिकल भनेको चाहिँ है त। अनि त्यस्तोबाट इन्कम आएको छ भने त्यो पनि राख्ने। सर्भिस फी, आफूले दिएको सर्भिस त्यो पनि फी रिसिप्ट छ भने। Bad debt recover, bad debt recover छ भने त्यो पनि यहाँ लाउने है। ब्याड डेप्ट रिकभरमा चाहिँ तपाईँलाई यति पर्सेन्ट अलाउड, यति पर्सेन्ट not allowed भन्छ, त्यसको अलाउड पर्सेन्ट मात्रै लाउनु। तपाईँलाई यति पर्सेन्ट जस्तै ब्याड डेप्ट रिकभर मात्रै भनौँ भने जति छ त्यति लाउनु, नत्र भए ब्याड डेप्ट रिकभर चाहिँ यति पर्सेन्ट अलाउड, यति पर्सेन्ट not allowed भन्छ, जति पर्सेन्ट अलाउड छ त्यति लाउने, जति पर्सेन्ट अलाउड छ त्यति लाउने। Okay, gain on change in accounting method, अब यो चाहिँ नर्मल्ली जान्छ। यो चाहिँ इम्प्लोइमेन्टमा पनि जस्तै ब्याड डेप्ट रिकभर भनेको इम्प्लोइमेन्टमा पनि जान्छ, इन्भेस्टमेन्टमा पनि जान्छ, बिजनेस हरेक कुरामै जाने नर्मल आइटम हो।
आइटम हो। Gain on change in accounting method भनेको अकाउन्टिङ मेथडलाई चेन्ज गर्दाखेरि चाहिँ फाइदा हुन सक्छ भनेको हाम्रो अकाउन्टिङ मेथड दुईटा छ, एउटा क्यास बेसिस छ, अर्को एकुरल बेसिस छ। क्यास बेसिसलाई एकुरल बेसिसमा चेन्ज गर्दा अथवा एकुरल बेसिसलाई क्यास बेसिसमा चेन्ज गर्दाखेरि चाहिँ हाम्रो त्यहाँबाट एक्स्ट्रा फाइदा भयो भने त्यो पनि इन्कममा लाउँछौँ। यो पनि नर्मल्ली इम्प्लोइमेन्टको हिसाब गर्दा पनि जान्छ, यो बिजनेसको हिसाब गर्दा पनि जान्छ, इन्भेस्टमेन्ट पनि जान्छ। गेन अन एक्सचेन्ज रेट यो पनि यदि हामीले विदेशतिर कारोबार भएको छ भने, हामीले सर्भिस चाहिँ विदेशतिर पनि दिएको छ भने अब दुईवटा देशबिचमा कारोबार हुँदाखेरि चाहिँ हाम्रो एक्सचेन्ज रेटलाई चेन्ज हुँदाखेरि चाहिँ नेपाल र अन्य देशको एक्सचेन्ज रेट चेन्ज हुँदाखेरि चाहिँ यदि फाइदा भयो भने त्यो पनि राखिदिने। धेरै बुझ्नु परेन क्या क्वेसन, गेन अन एक्सचेन्ज rate भन्नेकै हुन्छ। डिस्काउन्ट रिसिप्ट छ भने त्यो पनि लगाइदिने है। अन्डर पेमेन्ट अफ इन्ट्रेस्ट छ भने त्यो पनि लगाइदिने, ठिक छ। अनि कम्पेन्सेसन रिसिप्ट भनेको त्यो पनि लगाइदिने है। रिफन्ड अफ कस्टम ड्युटी त्यो पनि लगाइदिने। रिफन्ड अफ कस्टम ड्युटी भनेको चाहिँ हामीले कस्टम ड्युटी भनेको भन्सार शुल्क भन्छ, त्यो चाहिँ यदि बढी तिरेको छौँ, बढी तिरेको थियौँ र त्यसको पैसा फिर्ता गरिदिनु पऱ्यो भने चाहिँ, के अरे फिर्ता पाइयो भने चाहिँ त्यो पनि लगाइदिने, ठिक छ। अनि तपाईँलाई ल यति आयो। अनि sales of journal articles and periodicals अनि मिसेलेनियस इन्कम। हेर्नु है तपाईँलाई मैले यहाँदेखि यहाँसम्मको आइटम भने नि, यहाँदेखिको यहाँसम्मको यति आइटम चाहिँ प्राय नि यो प्रोफेसनमा मात्रै होइन क्या, इन्भेस्टमेन्टमा आयो भने पनि चढेका हुन्छ नि, बिजनेसमा आयो भने पनि चढेका हुन्छ, नर्मली चढेको हुन्छ। ल है, ल है, ख्याल गर्नुहोस् यहाँ है त, बुझ्नुभयो नि। यो तपाईँले ब्याड डेप्ट रिकभरदेखि मिसलेनियस इन्कमसम्मका आइटमहरू चाहिँ त्यो इम्प्लोइमेन्टतिर पनि चढ्दैको हुन्छ, बिजनेसतिर पनि, के अरे इन्भेस्टमेन्टतिर पनि चढ्दैको हुन्छ है, बिजनेसमा पनि चढ्छ, सबैमा चढ्छ। त्यो चाहिँ नर्मल्ली इन्कम हो क्या, जेनरल कुनै पनि एउटा व्यक्तिले चाहिँ जेनरली रूपमा कमाउने आम्दानी हो तिनीहरू चाहिँ, ठिक छ। ल यति चाहिँ लाउने, पहिला यति इन्कम लगाइदिने, अब अरू पनि एक्स्ट्रा क्वेसनमा दिएको आम्दानी छ भने यस्ता इन्कमहरू लगाइदिने। तर इन्कम लाउँदाखेरि फाइनल टिडिएसको आम्दानी चाहिँ कहिले पनि नचढाउने है, कुनै पनि हिसाब गर्दा फाइनल टिडिएससँग सम्बन्धित आम्दानी लगाइँदैन। यति भएपछि चाहिँ यो आम्दानी आम्दानीलाई जोडिदिनु, सबै आम्दानी जोडिसके पछाडि हामीलाई यहाँनिर आउँछ के आउँछ, ग्रस इन्कम फ्रम प्रोफेसन आउँछ। यो आम्दानी आम्दानी सबै जोडिदिनु, जोडिसके पछाडि हामीलाई ग्रस इन्कम फ्रम प्रोफेसन आउँछ, ठिक छ। ग्रस इन्कम फ्रम प्रोफेसन आउँछ। ल आम्दानी आम्दानी जोडिसके पछाडि हामीलाई आउँछ ग्रस इन्कम फ्रम प्रोफेसन है, ग्रस इन्कम फ्रम प्रोफेसन आयो। अब ग्रस इन्कम फ्रम प्रोफेसन आइसके पछाडि भनेको प्रोफेसनबाट जम्मा आम्दानी आम्दानीको टोटल आयो। अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि खर्च घटाइदिनु पर्यो। हाम्रो तपाईँलाई खर्चमा घटाउँदाखेरि अफिसियल खर्च घटाउनुपर्छ एउटा, अर्को आम्दानीसँग सम्बन्धित खर्च हुन्छ भनेको कुनै इन्कमको शीर्षकसँग सम्बन्धित नै खर्च पनि हुनसक्छ, त्यस्तो खर्च आयो भने त्यो पनि घटाउने। र अर्को अफिसियल नर्मल्ली अफिसभित्र लाग्ने, अफिस सञ्चालन गर्दाखेरि लाग्ने खर्चहरू हटाउनुपर्छ, दुई खाले खर्च, ठिक छ। तपाईँको फेरि यसमा चाहिँ खर्च घटाउँदाखेरि व्यक्तिगत खर्च घटाउन पाइँदैन। हामी प्रोफेसनको हिसाब गर्दैछौँ भने प्रोफेसनको ट्याक्सेबल इन्कम निकाल्दाखेरि प्रोफेसनकै आम्दानीमा प्रोफेसनसँग सम्बन्धितै खर्च घटाउने हो है त। ल अब तपाईँको अलाएबल एक्सपेन्सेसभित्र चाहिँ तपाईँको एउटा के पर्छ, जेनेरल एक्सपेन्सेस पर्छ। अब यो जेनेरल एक्सपेन्सेसभित्र धेरै कुरा पर्छ, पर्न चाहिँ मैले नर्मल्ली जेनेरल एक्सपेन्सेस भनेको छु। जेनेरल एक्सपेन्सेसभित्र चाहिँ नर्मल्ली अफिसियल खर्च पर्छ क्या यहाँ, जस्तै salary expenses, administrative expenses, selling expenses, distribution expenses, legal fee, audit fee होइन लगायतको अफिसभित्र गरिने खर्चहरू चाहिँ जेनरल एक्सपेन्सेसभित्र चढ्छ भनेर थाहा पाउनुहोस्। यसको म तपाईँलाई तल नोटमा लेखाइदिन्छु। अर्को इन्ट्रेस्ट एक्सपेन्सेस, किनभने हाम्रो प्रोफेसनको रूपमा त जस्तै मान्छे एउटा डक्टर हो भने उसले क्लिनिक खोलेको हुनसक्छ नि त, एउटा डक्टर हो भने उसले आफूले क्लिनिक खोलेको हुनसक्छ होइन, तपाईँको त्यति बेलामा त उसले लोन लिएको हुनसक्छ, त्यसमा इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ। एउटा तपाईँको प्रोफेसर हो भने जस्तै यसरी नै ट्युसन सेन्टर खोलेको हुनसक्छ, त्यसमा पनि लगानी लगाउनको लागि लोन लिएको हुनसक्छ। एउटा सिए हो भने उसले चाहिँ अडिट फर्म खोलेको हुनसक्छ, लयर हो भने ल फर्म खोलेको हुनसक्छ होइन। ल त्यसरी चाहिँ त्यस्ता फर्महरू खोल्दाखेरि चाहिँ उसले अथवा सर्भिस सेन्टरहरू खोल्दाखेरि चाहिँ लोन लिएको हुनसक्छ, त्यसको इन्ट्रेस्ट छ भने त्यो पनि तिर्ने। रिपेयर एन्ड मेन्टेनेन्स भनेर अलाएबल भनेको छ, यो हामी इन्कम फ्रम इन्भेस्टमेन्टमा जसरी लाउँथ्यौँ त्यसरी नै लाउँछौँ। रिपेयर एन्ड मेन्टेनेन्स भन्न दियो भने हामीलाई एमाउन्ट दियो भने, एक्चुअल एमाउन्ट दियो भने जुन एमाउन्ट छ र यदि हामीलाई जुन ग्रुपको एसेट्सको रिपेयर दिन्छ, जुन ग्रुपको, जस्तै मानिलिउँ मेसिनरीको रिपेयर चाहिँ मेसिनरीको भनेर क्वेसनमा दियो भने अब के गर्ने, त्यो क्वेसनमा दिएको रिपेयरको एमाउन्टलाई एक्चुअल रिपेयरको एमाउन्ट मान्छौँ। अनि मेसिनको रिपेयर हो भने मेसिनको डिप्रिसिएसन बेसिस खोज्छौँ। त्यो मेसिनको डिप्रिसिएसन बेसिस दिएको छ भने त्यो मेसिनको डिप्रिसिएसन बेसिसको 7%को एमाउन्ट र एक्चुअल रिपेयर दुईटा मध्येमा जुन कम आउँछ त्यही घटाउँछौँ है। त्यसरी जहिले पनि रिपेयर एन्ड मेन्टेनेन्स भनेर क्वेसनमा कतै हामीलाई दियो भने त्यो क्वेसनमा दिएको रिपेयर एन्ड मेन्टेनेन्सलाई चाहिँ डिप्रिसिएसन बेसिसको 7%सँग तुलना गर्ने प्रयास गर्ने। यदि डिप्रिसिएसन बेसिस नै दिएको छैन भने त रिपेयर एन्ड मेन्टेनेन्स जति दिएको छ त्यति लाउने। कतै डिप्रिसिएसन बेसिस दियो भने चाहिँ हामीले डिप्रिसिएसन बेसिसको 7%सँग तुलना गर्ने। अर्को डिप्रिसिएसन भन्दा अलाएबल भनेको छ रुल्स अनुसार डिप्रिसिएसन हाल्ने। ओके, अनि income tax paid to foreign, विदेशमा तिरेको इन्कम ट्याक्स भनेको छ, यो आइटम नचढाउनु, यो आइटम आउँदैन पनि यो आइटम मैले इन्टु गर्ने। If foreign tax does not claim भने, foreign tax credit does not claim भनेको छ, यदि फरेन ट्याक्स क्लेम गरेन भने चाहिँ income tax paid to foreign country, विदेशमा तिरेको, विदेशी कन्ट्रीलाई तिरेको चाहिँ इन्कम ट्याक्स यहाँ खर्चमा घटाउनु पर्ने हुन्छ। यो चाहिँ कति बेला आउँछ भने हामीले विदेशबाट आम्दानी गऱ्यौँ भने, विदेशबाट इन्कम गऱ्यौँ भने फरेन ट्याक्स विदेशमा ट्याक्स तिर्न सक्छौँ है। विदेशबाट आम्दानी गऱ्यौँ भने विदेशमा ट्याक्स तिर्न सक्छौँ। र त्यो विदेशमा ट्याक्स तिरेको चाहिँ दुई तरिकाले हामीले खर्चको रूपमा घटाउन सकिन्छ। एउटा तरिका भनेको विदेशमा ट्याक्स तिर्यौँ भने घटाउन सक्छौँ, income tax to foreign country भनेर यहाँ खर्चको रूपमा घटाउन सक्छौँ, यहाँ अलावेबल एक्सपेन्सेस भनेर। त्यो चाहिँ कति बेला मात्रै घटाउने अरे, if tax credit does not claim. हामीले विदेशमा ट्याक्स तिरेको छ भने चाहिँ फोरेन ट्याक्स क्रेडिट क्लेम गर्नुपर्ने हुन्छ। यदि फोरेन ट्याक्स क्रेडिट क्लेम गरेनौँ भने यहाँ घटाउनु पर्ने हुन्छ। नत्र भएदेखि फोरेन ट्याक्स क्रेडिट क्लेम गरियो भने चाहिँ टोटल ट्याक्स लाइबिलिटिज भन्दा मुनिबाट हटाउनु पर्ने हुन्छ। तर हामी चाहिँ के गर्छौँ, विदेशमा ट्याक्स तिरेको छ भने चाहिँ प्रायः फरेन ट्याक्स क्रेडिट क्लेम गरेको हुन्छ, त्यस्तो बेलामा टोटल ट्याक्स लाइबिलिटिज भन्दा मुनिबाट घटाउँछौँ, त्यही भएर तलै राख्नुपर्छ यो। अनि other expenses related to profession, प्रोफेसनसँग सम्बन्धित अन्य खर्च छ भने घटाउने है। ल, अब तपाईँको के आउँछ, यो खर्च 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 सबै जोडियो, खर्च खर्च जति जोडिएर, खर्च खर्च जति जोडिएर टोटल खर्च यहाँ आयो। अब माथि ग्रस इन्कम फ्रम प्रोफेसनमा यो टोटल खर्चहरू जोडियो, यो एमाउन्ट आयो। यो एमाउन्टलाई हामीले adjusted taxable income before professional loss, professional लसभन्दा अगाडिको एडजस्टेड ट्याक्सेबल इन्कम भन्छौँ, adjusted taxable income before professional loss भन्छौँ, ठिक छ। अब यति भइसके पछाडि adjusted taxable income before professional loss, अब त्यस पछाडि लेस गर्छौँ प्रोफेसनल लस। अब प्रोफेसनको लस घटाउँछौँ, प्रोफेसनको लस घटाउँछौँ, प्रोफेसनको लस घटाउँछौँ। प्रोफेसनको लस घटाइसके पछाडि जति हाम्रो पैसा आउँछ त्यसलाई एडजस्टेड ट्याक्सेबल इन्कम भन्छ। यो पैसालाई चाहिँ एडजस्टेड ट्याक्सेबल इन्कम भनौँ है। यो पैसालाई चाहिँ हाम्रो के भनौँ, एडजस्टेड ट्याक्सेबल इन्कम भनौँ यो पैसालाई, ठिक छ। Adjusted taxable income before professional लसमा प्रोफेसनलको loss घटिसके पछाडि एडजस्टेड ट्याक्सेबल इन्कम आउँछ, ठिक छ। ल sir, rent receive from land and building चढ्छ कि चढ्दैन भन्ने हुन्छ, त्यो भनेको इन्भेस्टमेन्टको शीर्षकमा जाने हो है। त्यो हुन्छ, त्यो फाइनल टिडिएस हो, पहिलो कुरा फाइनल टिडिएस हो। त्यही पनि रेन्ट रिसिभ भनेको चाहिँ हाम्रो इन्भेस्टमेन्टमा जान्छ। अनि जस्तै professional loss up to 7 years भनेको चाहिँ के हो भने नि, हामीले कुनै पनि व्यवसाय गर्दाखेरि अथवा कुनै पनि प्रोफेसनमा चाहिँ यदि कुनै पनि वर्ष लस भएको छ भने आजको लस चाहिँ भविष्यको नाफाबाट घटाउन मिल्छ क्या। जस्तै मानिदिउँ न, हेर्नुहोस् न, हामीले त यो सबै हिसाब किन गरिरहेको भन्दाखेरि त गभर्मेन्टलाई ट्याक्स तिर्नको लागि चाहिँ ट्याक्सेबल इन्कम निकाल्नको लागि यस्ता हिसाब गरिरहेका छौँ नि त है। जम्मा हाम्रो एसेसेबल इन्कम कति आयो, त्यसमा ट्याक्सेबल इन्कम कति आउँछ र गभर्मेन्टलाई ट्याक्स कति तिर्ने भन्नको लागि चाहिँ यो हिसाब गरिरहेका छौँ नि त ट्याक्समा, होइन। अब जस्तै के हुन्छ भने अब यसको त यो रुल्स 7 वर्ष नै किन घटाउने भन्ने भनेको हाम्रो यसको रुल्सै छ छुट्टै अर्को। हामी यसबाट तपाईँलाई 7 मार्क्सको एउटा क्वेसन पनि आउँछ फाइनल इक्जाममा, क्यारी फरवर्ड अफ लस भन्ने छ। बुझ्नुहोस् कि तपाईँले आज तपाईँको प्रोफेसनको हिसाब गर्दै गर्दाखेरि यदि तपाईँले विगतको दिनमा यो वर्ष अथवा विगतको दिनमा चाहिँ प्रोफेसनबाट घाटा बेहोर्नु भएको थियो भने विगतका दिनमा 7 वर्षसम्म, विगतको 7 वर्षसम्म कुनै पनि वर्षमा तपाईँले घाटा बेहोर्नु भएको थियो भने त्यो प्रोफेसनलमा भएको लस चाहिँ यहाँ ल्याएर घटाउनु पर्ने हुन्छ है। 7 वर्षसम्मको लसलाई ल्याएर यहाँ घटाउनु पर्ने हुन्छ। अनि त्यसमा adjusted taxable income before professional लसमा professional loss घटाइसके पछाडि आएको एमाउन्टलाई एडजस्टेड ट्याक्सेबल इन्कम ATI भन्छ। अब एडजस्टेड ट्याक्सेबल इन्कमबाट पिसिसी र आरएनडी हटाउने। पिसिसी भनेको पोल्युसन कन्ट्रोल कस्ट, आरएनडी भनेको रिसर्च एन्ड डेभलपमेन्ट कस्ट भनेको। अब यो क्लिनिक हो भने जस्तै मानिदिउँ यो इन्कम फ्रम प्रोफेसनको रूपमा हामी डक्टरले आफूले खोलेको क्लिनिक हेर्दैछौँ भने है, डाक्टरले आफूले क्लिनिक खोलेर त्यहाँबाट आएको इन्कम हिसाब गर्दैछौँ भने त उसले चाहिँ अब समाजमा चाहिँ प्रदूषण नहोस् भनेर केही कन्ट्रिब्युसन उसले चाहिँ पोल्युसन कन्ट्रोल कस्टको रूपमा चाहिँ खर्च गरेको हुन्छ र केही पैसा उसले चाहिँ रिसर्च एन्ड डेभलपमेन्टमा खर्च गरेको हुन्छ हौ। पोल्युसन कन्ट्रोल कस्ट र रिसर्च एन्ड डेभलपमेन्ट कस्टमा खर्च गरेको छ भने त्यो चाहिँ यहाँ ल्याएर एडजस्टेड ट्याक्सेबल इन्कमभन्दा मुनि घटाउने, यसको छुट्टै रुल्स हुन्छ, त्यो रुल्स अनुसार घटाउने। यहाँ पोल्युसन कन्ट्रोल कस्ट र रिसर्च एन्ड डेभलपमेन्ट कस्टलाई यहाँ पैसा घटाउने। त्यति घटाइसके पछाडि एडजस्टेड ट्याक्सेबल इन्कममा पिसिसी र आरएनडीको रकम घटाइसके पछाडि आएको एमाउन्टलाई भनिन्छ एसेसेबल इन्कम फ्रम प्रोफेसन है। प्रोफेसनबाट आउने जम्मा आम्दानी चाहिँ यति हो। र पिसिसी र आरएनडीको पैसा कसरी घटाउने भन्दाखेरि क्वेसनमा पिसिसी र आरएनडी मध्येमा एक्चुअल पैसा जति दिएको छ or 50% of adjusted taxable income हेर्नुहोस् है। पोल्युसन कन्ट्रोल कस्ट र रिसर्च एन्ड डेभलपमेन्टको रकम चाहिँ एज पर रुल्स अनुसार घटाउनु पर्ने हुन्छ। र यसको रुल्स चाहिँ के हो भने एक्चुअल क्वेसनले पिसिसी अथवा आरएनडीको रूपमा एक्चुअल पैसा जति दिएको छ त्यो एमाउन्टलाई चाहिँ यो हामीलाई एडजस्टेड ट्याक्सेबल इन्कम भनेर यो पैसा आएको हुन्छ नि, यो एडजस्टेड ट्याक्सेबल इन्कमको 50% निकाल्छौँ एउटा पैसा, त्यो दुईवटा भ्यालु कम्पेरिजन गर्छौँ, त्यो दुईवटा मध्येमा जुन चाहिँ भ्यालु कम आउँछ त्यो कम आउने भ्यालु चाहिँ हामी चाहिँ पिसिसी एन्ड आरएनडी भनेर हामी यहाँ राख्छौँ। कम आउने भ्यालु चाहिँ ल एक्चुअल पिसिसी एन्ड आरएनडीको रकममा एडजस्टेड ट्याक्सेबल इन्कमको 50 एमाउन्टको 50% गर्छौँ, त्यो एडजस्टेड ट्याक्सेबल इन्कम चाहिँ हाम्रो यहाँ फर्मेटमै यहाँ आएको हुन्छ, त्यसको 50% गर्छौँ, त्यो दुईवटा एमाउन्ट कम्पेरिजन गर्छौँ, कम्पेरिजन गर्दाखेरि जुन कम आउँछ त्यही हामी लाउँछौँ, ठिक छ। ल इन्कम फ्रम प्रोफेसन आयो, एसेसेबल इन्कम फ्रम प्रोफेसन आयो। अब तपाईँलाई अर्को क्वेसनले सोध्छ statement of taxable income, taxable income निकाल भन्छ, स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कम निकाल भन्छ। अर्को है यसकै है प्रोफेसनकै पनि अर्को स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कम निकाल भन्छ। यो स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कम भने निकाल्ने चाहिँ तपाईँको इम्प्लोइमेन्टमा निकाले पनि, बिजनेसमा निकाले पनि, इन्भेस्टमेन्टमा निकाले पनि, प्रोफेसनमा निकाले पनि, जेमा निकाले पनि फर्मेट एउटै हो है, जेमा निकाले पनि फर्मेट एउटै हो है। ल अब तपाईँले स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कम निकाल्नको लागि पहिला एसेसेबल इन्कम फ्रम बिजनेस हामीले गरेको प्रोफेसन है, प्रोफेसन लाउने ल PROFESSION profession है, पहिला एसेसेबल इन्कम फ्रम प्रोफेसन लाउने, अनि क्वेसनमा एसेसेबल इन्कम फ्रम बिजनेसहरू दिएको छ भने त्यो पनि लगाइदिने। क्वेसनमा इन्कम फ्रम इन्भेस्टमेन्टको आइटम दिएको थियो र इनकेस इन्कम फ्रम इन्भेस्टमेन्टको आइटम दिएर हामीलाई एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट निकालियो भने त्यो पनि लगाइदिने। अथवा इम्प्लोइमेन्टको इन्कम दिएको छ अथवा एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट भनेर इम्प्लोइमेन्टको इन्कम क्वेसनले दिएको थियो भने त्यो पनि लगाइदिने। है प्रोफेसनको इन्कम, इन्भेस्टमेन्टको इन्कम, इम्प्लोइमेन्टको इन्कम, बिजनेसको इन्कम, सबैको इन्कम जोड्ने, जोडिसके पछाडि चाहिँ हामीलाई टोटल एसेसेबल इन्कम आउँछ। फेरि सबैको कम्पलसरी जोड्ने भन्ने होइन, हामीसँग इन्फर्मेसन चाहिँ के के को अभाइलेबल छ, कुन कुनको इन्फर्मेसन एभाइलेबल छ त्यही अनुसार हामीले जोड्ने, ठिक छ। यति लाउने टोटल, त्यति चाहिँ टोटल एसेसेबल इन्कम आउँछ। टोटल एसेसेबल इन्कम आइसके पछाडि लेस अलाएबल रिडक्सन, अब घटाउन मिल्ने कुराहरू घटाउने। एक नम्बरमा रिटायरमेन्ट कन्ट्रिब्युसन छ, यो भनेको प्राय हुँदैन क्या, किनभने यो इम्प्लोइमेन्टमा हुने हो, अरूमा हुँदैन, रिटायरमेन्ट कन्ट्रिब्युसन हुँदैन है, यो हुँदैन। रिटायरमेन्ट कन्ट्रिब्युसन छ भने घटाउनु पर्ने हुन्छ। यो चाहिँ फेरि only for natural person or sole trader, not for company, कम्पनीको लागि कहिले पनि हुँदैन, एउटा व्यक्तिको लागि भन्दैछ, त्यही पनि यो इम्प्लोइमेन्टमा मात्रै हुने हो, अरूमा हुँदैन। अर्को डोनेसन घटाउनु भन्छ, donation according to rules, rules अनुसार डोनेसन घटाउनु भन्छ, यो डोनेसन चाहिँ घटाउनु पर्ने हुन्छ। अब डोनेसनको रुल्स के हो म बाहिर लेख्दैछु, त्यहाँ बाहिर भन्छु है।
अनि अरू घटाउन मिल्ने कुराहरू के के हुन् भन्दाखेरि अदर रिडक्सन घटाउन मिल्ने अरू कुराहरू एउटा लाइफ इन्सुरेन्स प्रिमियम हुन्छ। रुल्स अनुसार इन्कम फ्रम इम्प्लोइमेन्टमा जुन रुल्स पढाएको थियो त्यही नै हो। एक्चुअल लाइफ इन्सुरेन्स प्रिमियमको एक्चुअल पैसा र म्याक्सिमम 40,000 मध्येमा जुन कमाउँछ त्यही घटाउने होइन। अर्को health insurance premium, health insurance premium पनि रुल्स अनुसार म्याक्सिमम एक्चुअल हेल्थ इन्सुरेन्सको पैसा जति दिएको छ त्यो अथवा म्याक्सिमम 20,000 रुपियाँ लिमिट हुन्छ, त्योसँग तुलना गर्ने जुन कमाउँछ त्यही घटाउने। प्राइभेट बिल्डिङको इन्सुरेन्स, हामीलाई एक्चुअल प्राइभेट बिल्डिङको इन्सुरेन्स र यसको म्याक्सिमम लिमिट 5,000 हुन्छ, 5,000 र क्वेसनमा दिएको एक्चुअल मध्येमा जुन कमाउँछ त्यही घटाउने। रिमोट एरिया एक्जम्सन त्यस्तो प्राय हुँदैन, यो भनेको इम्प्लोइमेन्टतिर काम गर्ने हो, त्यही पनि रिमोट एरिया एक्जम्सन भन्ने दियो भनौँ भने घटाउने। ब्लक एमा 50,000, ब्लक बीमा 40, ब्लक सीमा 30, ब्लक डीमा 20 र ब्लक ई छ भने 10,000 घटाउने, प्रायः त्यस्तो हुँदैन। अनि exemption for disable tax payer भनौँ, डिसेबल पर्सन भनौँ भने चाहिँ, डिसेबल पर्सन भनौँ भने चाहिँ यदि ऊ सिङ्गल मान्ने हो भने 5 लाखको 50% घटाउने र यदि कपाल मान्ने हो भने चाहिँ 6 लाखको 50% घटाउने है। अब एक्जम्सन फर पेन्सन इन्कम, अब प्रोफेसनको हिसाब गर्दाखेरि पेन्सन इन्कम आउने कुरा आएन, त्यही पनि तपाईँको पेन्सन इन्कम नै आइहाल्यो भने पेन्सन इन्कम हामीले इन्कममा लगाएको हुन्छ, त्यो फेरि इम्प्लोइमेन्टसँग सम्बन्धित पर्छ, प्रायः यहाँ प्रोफेसनमा आउँदैन है, प्रोफेसनमा आउँदैन। यस्ता रुल्सहरू घटाउने। अनि सबै घटाउन मिल्ने कुराहरू घटाइसके पछाडि हामीले स्टेटमेन्ट आउँछ चाहिँ, हामी घटाइसके पछाडि ट्याक्सेबल इन्कम आउँछ, टोटल ट्याक्सेबल इन्कम आउँछ, घटाउने कुरा घटाइसके पछाडि टोटल ट्याक्सेबल इन्कम आउँछ। र एउटा कुरा याद गर्नुहोस्, यो टोटल ट्याक्सेबल इन्कम निकाल्ने बेलामा चाहिँ यो एसेसेबल इन्कमबाट जति कुराहरू हामी रुल्स अनुसार घटाउन मिल्छौँ त्योभन्दा एक्स्ट्रा एउटा कुरा पनि घटाउन मिल्दैन ल, एउटा कुरा पनि घटाउन मिल्दैन है, एउटा कुरा पनि घटाउन मिल्दैन ल, त्यो बाहेक अरू एउटा कुरा पनि घटाउन मिल्दैन। अब ट्याक्स लाइबिलिटिज है, ट्याक्स लाइबिलिटिज हेर्नुहोस् त, ट्याक्स लाइबिलिटिज, ट्याक्स रेट। यो मैले यो लेखिरहेको ट्याक्स लाइबिलिटिज भनेको तपाईँको आर्थिक वर्ष 2080-81 को लागि हो होइन। हामी अहिले आर्थिक वर्ष 2081-82 छौँ। हाम्रो अहिलेको फिस्कल इयर, अब धेरैजनालाई सर फिस्कल इयर के हो भन्ने क्वेसन पनि आउन सक्छ। फिस्कल इयर भनेको कुनै पनि वर्षको साउन 1 गतेदेखि अर्को वर्षको, कुनै पनि वर्षको साउन 1 गतेदेखि अर्को वर्षको असार 31 गतेसम्मको टाइम पिरियडलाई फिस्कल इयर भन्छ, त्यसलाई नेपालीमा आर्थिक वर्ष भन्छौँ। हामी अहिले चाहिँ आर्थिक वर्ष 81-82 मा छौँ, आर्थिक वर्ष 81-82 रन गरिरहेको छौँ। त्यसरी हामीले जहिले पनि हिसाब गर्नुपर्ने चाहिँ अघिल्लो आर्थिक वर्षको। अहिले आर्थिक वर्ष 81-82 छौँ भने अघिल्लो आर्थिक वर्ष भनेको 80-81 को हो, 80-81 को। र तपाईँलाई यो ट्याक्स रेटको रुल्स पनि सबै 80-81 को नै हो। तर एउटा के छ भन्दाखेरि तपाईँको क्लास चाहिँ आर्थिक वर्ष 80-81 लाग्नुभन्दा अगाडि नै, किनभने अघिल्लो वर्ष साउनभन्दा अगाडि तपाईँको क्लास सुरु भएको रहेछ है। त्यही भएर तपाईँको क्लास सुरु हुँदाखेरि चाहिँ आर्थिक वर्ष 79-80 हुँदाखेरि चाहिँ अब रेगुलरको केसमा है, रेगुलरको चाहिँ क्लास आर्थिक वर्ष 79-80 भएको कारणले गर्दाखेरि यो 80-81 को ट्याक्स रेट नलगाएर ट्याक्स रेटमा चाहिँ 79-80 को लाउनु भन्ने एउटा नोटिस छ है रेगुलरको हकमा। अब ओल्ड कोर्सको हकमा र ब्याकको हकमा केही पनि भनेको छैन। र मैले अस्ति भर्खर यहाँ टियुमा जसले चाहिँ यो तपाईँलाई नोटिस जारी गर्यो त्यो सरसँगै बुझ्दाखेरि हुन त 79-80 को त्यतिखेर सरहरूलाई कलेजमा पढाउनको लागि भनेको हामीले, अब भए पनि अहिले आर्थिक वर्ष 81-82 भइसके पछाडि अघिल्लो आर्थिक वर्ष 80-81 लागेको छ। 80-81 को रुल्स लाउँदा पनि त्यसको बिग्रिँदैन, केही पनि हुँदैन भन्नुभएको थियो। त्यही पनि अब नोटिसै निकालेको छ भने आधिकारिक नोटिसलाई नै हामीले मान्नुपर्ने हुन्छ। अब तपाईँ रेगुलरको हकले चाहिँ आर्थिक वर्ष 79 2079 79-80 नै लगाइदिने रुल्स आउँदाखेरि चाहिँ अब ब्याकले पनि अब फेरि रेगुलरलाई एउटा ब्याकलाई अर्को भन्ने हुँदैन, नत्र भए ब्याक त ब्याकवालाले त तपाईँले कलेजमा गएर पढ्ने होइन नि त, तपाईँले ब्याकवालाले तपाईँको क्लास कहिले सुरु भयो भन्ने नै हुँदैन। यो सबै रेगुलरको हकलाई ब्याकवालाले पनि लाउने चाहिँ एउटै नै लाउने, अब है एउटै नै लाउनु पर्ने हुन्छ। त्यही भएर 79-80 नै लाउने। अनि सर 79 र 80 79-80 र 80-81 मा के फरक हुन्छ भन्दाखेरि फेरि तपाईँ यस्तो भाग्यमानी ब्याच परिदिनु भयो कि 79 80 र 80 र 80 81को केही पनि फरकै छैन क्या, ट्याक्स रेट केही नै फरक छैन, जम्मा एउटा। म भनिदिइहाल्छु। अब हेर्नुहोस् है, तपाईँ 79 80मा गर्नुहुन्थ्यो भने पनि 80 81मा गर्दै हुनुहुन्थ्यो भने पनि ट्याक्स रेट एउटै। हेर्नु है, यदि सिङ्गल मान्नुभयो भने पहिलो 5 लाख र कपाल मान्नुभयो भने पहिलो 6 लाखसम्म 0% लाउने प्रोफेसनमा है। इम्प्लोइमेन्ट थियो भने 1% हुन्छ, बिजनेस प्रोफेसन र इन्भेस्टमेन्टको हुँदैन है, के अरे 0% हुन्छ। अनि 5 लाख अथवा 6 लाखसम्म त्यति, 5 लाखभन्दा बढी 2 लाखको र 6 लाखभन्दा बढी 2 लाखसम्मको 10% लाउने। अनि 5 2 7 लाख गयो, 6 2 8 लाख गयो है, यहाँसम्म भनेको यता 7 लाख गयो, यता 8 लाख गयो। त्योभन्दा बढी 7 लाखभन्दा बढी 3 लाख र यो 8 लाखभन्दा बढी 3 लाखको 20% लाउने भनेको त्योभन्दा बढी 3-3 लाखको 20% लाउने, यति ठिक छ। त्यस पछाडि यहाँसम्म भनेको यसको कति सक्यो, 10 लाख सक्यो, यहाँसम्म भनेको यसको 11 लाख सक्यो। यहाँ 10 लाखभन्दा एक्स्ट्रा 10 लाखको र यतापट्टि 11 लाखभन्दा एक्स्ट्रा 9 लाखको लागि 30% लाउने है। यतिसम्म भनेको 79 80 र 80 81मा ट्याक्स रेट केही पनि चेन्ज भएन। अब नयाँ चेन्ज भएको चाहिँ के हो त, 80 81मा नयाँ चेन्ज भएको चाहिँ के हो भन्नुहुन्छ भने नि, 80 81मा नयाँ चेन्ज भएको चाहिँ के हो भन्नुहुन्छ भने नि, हेर्नुहोस् है, यति चेन्ज भएको हो क्या है। नयाँ चेन्ज भएको भनेको चाहिँ यहाँ के भयो भने यहाँसम्म भनेको 5 2 7 7 3 10, यहाँ 10 20 लाख भयो, यहाँ पनि 6 2 8 8 3 11 र 11 9 20 लाख भयो। यहाँसम्म हाम्रो 20 लाख रुपियाँ सकियो। 20 लाखसम्म चाहिँ ट्याक्स रेट सेम एउटै। अब तपाईँलाई 2079 यतिले चाहिँ के भनिदियो भने यतिसम्म सेम गर्यो, अनि त्यहाँभन्दा बढी चाहिँ यहाँभन्दा अघिल्लो स्टेप चाहिँ एबोभ 20 लाख, 20 लाखभन्दा बढी जतिसुकै भए पनि 36% लाउनु भन्नु, ठिक छ। यहाँसम्म चाहिँ सेम, यहाँसम्म सेम, त्योभन्दा पछाडि चाहिँ ब्यालेन्स एबोभ 20 लाख, 20 लाखभन्दा ब्यालेन्स बढी जति हुन्छ 36% आउनु पर्यो अघिल्लोले 79 80ले। अब 80 81ले चाहिँ फेरि के भनिदियो भने एउटा रेट बढाइदिएको छ। यहाँसम्म 20 लाख पुग्यो, 20 लाखभन्दा नेक्स्ट 30 लाखको, 20 लाखभन्दा नेक्स्ट 30 लाखको 36% लाउनु, 20 लाखभन्दा नेक्स्ट 30 लाखको 36% लाउनु, र त्योभन्दा बढी चाहिँ 20 लाखभन्दा बढी 30 लाखको 36% लाउनु, त्यहाँसम्म 50 लाख पुग्छ। अनि यतिसम्म गर्दाखेरि 50 लाख पुग्छ। 50 लाखभन्दा बढी चाहिँ जतिसुकै आए पनि 39% लाउनु भन्न यो 39% यो लास्टको रेट चाहिँ थपिदिएको हो यो आर्थिक वर्ष 80 81मा है। अब तपाईँको हिसाबै तपाईँको यहाँ 50 लाखसम्म पुग्ने गरेको हिसाबै आउँदैन, त्यही 20-22 लाखसम्मको आउँछ भन्छ नि तपाईँको के हुन्थ्यो, त्यही 36% लाउनेसम्म त तपाईँको आइदिएको हुन्थ्यो क्या। भनेको 79 80 र 80 81मा प्रायः भिन्नता छैन, एउटा ट्याक्स रेट मात्रै। 50 लाखभन्दा बढी इन्कम आयो भने चाहिँ 80 81मा 39% लाउनु पर्ने हुन्छ, बाँकी केही पनि फरक छैन। अब त्यो हुँदै गर्दाखेरि तपाईँले के गर्ने भन्दाखेरि यो लगाइदिने है, तपाईँले 79 80को मानेर तपाईँले के गरिदिने, यहाँसम्म 30%सम्म सेम, 30% भन्दा 30%सम्म सेम भनेको 20 लाखसम्म आम्दानी 20 लाखसम्म आउँदाखेरि यति, अनि 20 लाखभन्दा एबोभ चाहिँ 36 लाख भनेर 36% भनेर त्यो वाला लगाइदिने है त। ल, अनि यो वाला चाहिँ कहिले भन्दै हुनुहुन्छ भने जुन अहिले थर्ड इयर पढ्दै हुनुहुन्छ नि, अहिले पढ्दै गरेको थर्ड इयरले चाहिँ तपाईँले पर्सि इक्जाम दिँदाखेरि चाहिँ यो ब्यालेन्स एबोभ 50 लाख, 50 लाखभन्दा बढीको चाहिँ 39% भन्दा यो एक्स्ट्रा रेट तपाईँले चाहिँ 36%सम्म लाउनु भयो, उहाँहरूले चाहिँ एउटा 39% पनि थपेर लाउने हो है। तपाईँले पनि यो लाउँदाखेरि चाहिँ न्यूनतम मैले यो ट्याक्स रेट युज गरेको छु भन्दाखेरि चाहिँ मिस्टेक हुँदैन है। तपाईँले पनि नोटमा चाहिँ मैले ट्याक्स रेट 2080 81को युज गरेको छु भन्दाखेरि तपाईँहरूको पनि मिस्टेक हुँदैन। यो ट्याक्स रेट तपाईँलाई यो रुल्स बनाइदिने मान्छेले भनेको छ पक्कै त मलाई फोन गरेर है, फोनमा कुरा गरेर ल, किनभने हामीले आर्थिक वर्ष अहिले 81 82मा छौँ, हामीले लाउने भनेकै प्रिभियसको लाउने कि 80 81कै लाउने हो, मिस्टेक हुँदैन। ल, अब 50 लाखभन्दा बढी आयो भने तपाईँहरूले 39% लाउनु भयो, 80 81को युज गरे भन्दा पनि त्यस्तो मिस्टेक चाहिँ हुँदैन हुन चाहिँ, त्यही पनि अब नोटिसलाई चाहिँ फलो गरिदिनु है। 36% तपाईँले 20 लाखभन्दा बढी जतिसुकै उभा आयो भने 36% लगाइदिनुहोस् न है, 36% लगाइदिने। अहिले तपाईँहरूले यो रुल्स ब्याकको लागि पनि है, ब्याकको लागि पनि यही हो, यही नै गर्ने। ल अब भयो हाम्रो सबै यो ट्याक्स रेटको एमाउन्ट जोडेर आइसक्यो। ट्याक्स रेट यसरी लगाएर आएको टोटल एमाउन्टलाई हामीले के भन्छौँ? टोटल ट्याक्स लाइबिलिटिज भन्छौँ। टोटल ट्याक्स है, ट्याक्स रेट लाएर एमाउन्ट जोडेर आएको सबै एमाउन्टलाई टोटल ट्याक्स लाइबिलिटिज भन्छौँ। टोटल ट्याक्स लाइबिलिटिजबाट मुनि हामीले एडभान्स टिडिएस घटाउनुपर्छ। वुमेन रिबेट, यो वुमेन रिबेट पर्दैन। ल हुन त रुल्समा त लेखिराख्नुहोस् न, रुल्समा चाहिँ लेखिराख्नुहोस्, तर वुमेन रिबेट भनेको छोरी मान्छेको लागि दिने रिबेट हो। यो हामीले इन्कम फ्रम इम्प्लोइमेन्टमा मात्रै, इम्प्लोइमेन्टमा पनि उसको कुनै पनि व्यक्तिले जागिर खाएर मात्रै आम्दानी गर्छ छोरी मान्छेले, जागिर बाहेक छोरी मान्छेको अर्को आम्दानीको स्रोत छैन भने यो वुमेन रिबेट घटाउने हो। त्यो इन्कम फ्रम इम्प्लोइमेन्टमा हुन सक्छ। फेरि छोरी मान्छे आउने बित्तिकै वुमेन रिबेट 10% घटाउने भन्ने होइन, उसको आम्दानीको स्रोत चाहिँ जागिरभन्दा अरू छैन भने 10% घटाउने हो। मेडिकल ट्याक्स क्रेडिट तपाईँले रुल्स अनुसार घटाउने र फोरेन ट्याक्स क्रेडिट रुल्स अनुसार घटाउने। टोटल ट्याक्स लाइबिलिटीबाट पनि 1 2 3 4 चारवटा कुरा घटाए पछाडि आएको एमाउन्ट भनेको ट्याक्स पेबल टु गभर्मेन्ट, गभर्मेन्टलाई तिर्नु पर्ने ट्याक्स चाहिँ अनि त्यहाँ आउँछ, ठिक छ। ल यति भयो है। अब हामीले यही च्याप्टरमा अहिले प्रोफेसनको हिसाब गऱ्यौँ, अहिले यही च्याप्टरमा प्रोफेसनको हिसाब गऱ्यौँ। अब बिजनेसको पनि हिसाब गर्नुपर्ने हुन्छ यही च्याप्टरमा। बिजनेसको अलि पछि पढौँला, बिजनेसको छुट्टै पढौँला, त्यसबाट 15 मार्क्सको आउँछ है, 15 मार्क्सको आउँछ। अघि मैले माथि जेनेरल एक्सपेन्सेस भनेर एउटा भनेको थिएँ नि नोटमा, नोट वानमा हेर्नुहोस् त, नोट वानमा मैले अघि माथि तपाईँलाई जेनेरल एक्सपेन्सेस आउनु भनेको थिएँ। जेनेरल एक्सपेन्सेस भनेको सामान्य अफिसियल खर्च भनिदिएको थिएँ। नोटमा हेर्नुहोस् त, जेनेरल एक्सपेन्सेस शीर्षकमा व्यवसाय सञ्चालन क्रममा भनेको व्यवसाय भनेको चाहिँ मैले बिजनेसको लागि हेरेर बनाइदिएको थिएँ, प्रोफेसनको लागि पनि हो यो। अफिसियल एन्ड एडमिनिस्ट्रेटिभसँग सम्बन्धित खर्चहरू पर्छन् भन्ने कुरा बुझ्ने। अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस आयो भने, सेलेरी एन्ड डिस्ट्रिब्युसन एक्सपेन्स आयो भने, सेलेरी बोनस अथवा वेलफेयरको एक्सपेन्सेस आयो भने, एडभर्टिजमेन्ट अथवा मार्केटिङ एक्सपेन्सेस, ट्राभलिङ एक्सपेन्सेस आयो भने, audit fee, legal fee, stationery है, पेमेन्ट खर्च साइडमा चाहिँ यस्तो दियो भने, यस्ता खर्च दियो भने, प्रिन्टिङ एन्ड स्टेसनरीको खर्च दियो भने, फायर इन्सुरेन्स प्रिमियमको खर्च दियो भने, टेलिफोन एक्सपेन्सेस अथवा कम्युनिकेसन एक्सपेन्सेस दियो भने होइन, हस्पिटालिटी एक्सपेन्सेस लगायतका यस्ता नर्मल्ली अफिसले गर्ने मेम्बरसिप सब्सक्रिप्सनका कुराहरू भयो होइन, यस्ता खर्च दिएको छ भने चाहिँ यस्ता नर्मल्ली अफिसियल खर्च भनेको चाहिँ जेनरल एक्सपेन्सेसभित्र पर्छ। अब जेनरल एक्सपेन्सेस भनेर तपाईँले जेनरल एक्सपेन्सेसभित्र यस्ता खर्च पर्छ भनेर छुट्टै छुट्याइरहनु पर्दैन, त्यही पनि नर्मल्ली बुझ्नुहोस्। मैले जेनरल एक्सपेन्सेस चढाउने भनेको चाहिँ नर्मल्ली अफिसभित्र गरिने अफिसियल खर्च हो भन्ने कुरा बुझ्नु है। अफिसियल खर्च चाहिँ हामीले जेनरल खर्च मानेर हामी घटाउँछौँ रुल्स अनुसार। Cost of trading stock भनेको इन्कम फ्रम बिजनेसको लागि हो त्यो रुल्स। अब तपाईँले अलाएबल रिपेयर चाहिँ कसरी घटाउने भन्ने सन्दर्भमा, अलाएबल रिपेयर चाहिँ कसरी घटाउने भन्ने सन्दर्भमा मैले भनिसकेँ। अलाएबल रिपेयर एन्ड मेन्टेनेन्स घटाउँदाखेरि 7% of depreciation base value, depreciation base value एको एमाउन्टको 7% र एक्चुअल रिपेयरको एमाउन्ट मध्येमा कम्पेयर गर्छौँ, जुन कम हुन्छ त्यही गर्छौँ, कम्पेयर गर्छौँ, जुन कम हुन्छ त्यही गर्छौँ, ठिक छ, जुन कम हुन्छ त्यही गर्छौँ। त्यस पछाडि अर्को allowable for PCC and R&D भन्ने हुन्छ, pollution control cost and research and development cost भन्ने हुन्छ। त्यो पोल्युसन कन्ट्रोल कस्ट र रिसर्च एन्ड डेभलपमेन्टको कस्टको पैसा घटाउँदाखेरि कसो गर्ने भन्दाखेरि क्वेसनमा पोल्युसन कन्ट्रोल कस्टको पैसा दिएको छ भने हामीले पोल्युसन कन्ट्रोल कस्टको एक्चुअल पैसा जति दिएको छ त्यो पैसा र एडजस्टेड ट्याक्सेबल इन्कमको 50% निकाल्छौँ। अनि यो दुईवटा पैसा हेर्छौँ, दुईवटा मध्येमा which is lace, दुईवटा मध्येमा जुन कम हुन्छ त्यही कम पैसा चाहिँ पोल्युसन कन्ट्रोल कस्टको रूपमा घटाउँछौँ। यदि रिसर्च एन्ड डेभलपमेन्ट भन्न दिएको छ भने R&D भनेको रिसर्च एन्ड डेभलपमेन्ट अथवा रिसर्च कस्ट दिएको छ भने त्यस्तो बेलामा हामी कसरी लाउँछौँ भने क्वेसनमा रिसर्च एन्ड डेभलपमेन्ट अथवा रिसर्च कस्ट भन्न जति पैसा दिएको हुन्छ त्यो पैसा र हामीले फर्मेट अनुसार निकालेको एडजस्टेड ट्याक्सेबल इन्कमको 50% गरेर अर्को एमाउन्ट निकाल्छौँ आफै। दुईवटा एमाउन्ट कम्पेयर गर्छौँ र जुन कम which is lace, जुन कम हुन्छ त्यो कम भएको पैसा चाहिँ खर्चको रूपमा चढाउँछौँ, कम भएको पैसा चाहिँ हामी खर्चको रूपमा चढाउँछौँ। अब यहाँ तपाईँले बुझ्नुपर्ने है, अब मजाले ध्यान दिने यहाँ। अब एउटा कुरा तपाईँले यो ख्याल गर्ने, यहाँ हामीले इन्कम फ्रम इम्प्लोइमेन्ट, इन्भेस्टमेन्ट र यो प्रोफेसन बिजनेसमा एउटा कुरा डोनेसन घटाउने बेलामा चाहिँ एउटा अलिकति फरक हुन्छ है। डोनेसन घटाउने बेलामा चाहिँ एउटा फरक हुन्छ। यहाँ हेर्नु है, डोनेसन घटाउने बेलामा चाहिँ एउटा हामीलाई फरक हुन्छ। जस्तै हामीले इन्कम फ्रम इम्प्लोइमेन्टमा डोनेसन घटाउँदाखेरि कसरी घटाएको थियौँ? ल हेर्नुहोस् त, यहाँ डोनेसन भनेर यहाँ डोनेसन छ, नर्मल डोनेसन भनेर हामी कसरी घटाउँथ्यौँ भने नि, इन्कम फ्रम इन्भेस्टमेन्टमा अनि इन्कम फ्रम इम्प्लोइमेन्टमा हेर्नुहोस् त, 5% अफ डोनेसन घटाउँदाखेरि चाहिँ 5% of total assessable income minus, जस्तै हामीले इन्भेस्टमेन्टमा के गरेको थियौँ, 5% of total assessable income गरेको थियौँ। अथवा हामीले इन्कम फ्रम इम्प्लोइमेन्टको हिसाब हेर्दाखेरि हेर्नुहोस् त, डोनेसन निकाल्दाखेरि के गरेको थियौँ, 5% of total assessable income minus retirement contribution गरेको थियौँ। इन्कम फ्रम इम्प्लोइमेन्टमा टोटल एसेसेबल इन्कमको पैसामा चाहिँ रिटायरमेन्ट कन्ट्रिब्युसनको पैसा घटाएर आएको एमाउन्टको 5% लगाएको थियौँ, अनि एक्चुअल डोनेसन लगाएको थियौँ, अनि म्याक्सिमम 1 लाख गरेको थियौँ। त्यो तिनवटा मध्येमा जुन कम आउँछ त्यो कुरा घटाएका थियौँ। ओके, अब यहाँ चाहिँ प्रोफेसनमा बिजनेसमा चाहिँ के हुन्छ भने, अथवा मान्नुहोस् तपाईँको क्वेसनमा जहाँनिर पोल्युसन कन्ट्रोल कस्ट र रिसर्च एन्ड डेभलपमेन्ट कस्ट दिएको छ भने, पोल्युसन कन्ट्रोल कस्ट र रिसर्च एन्ड डेभलपमेन्ट कस्ट घटाउनुभन्दा अगाडिको पैसालाई हामी एडजस्टेड ट्याक्सेबल इन्कम भन्छौँ। त्यस्तो बेलामा चाहिँ हामीले जहिले पनि डोनेसन घटाउँदाखेरि एडजस्टेड ट्याक्सेबल इन्कमको 5% गर्छौँ है। टोटल एसेसेबल इन्कमबाट नगरिकन एडजस्टेड ट्याक्सेबल इन्कमको 5% अथवा एक्चुअल डोनेसन र म्याक्सिमम 1 लाख मध्येमा जुन कम हुन्छ त्यो घटाउँछौँ। अब त्यस्तो हुँदाखेरि सपोज हामीलाई एउटै क्वेसनमा इन्कम फ्रम प्रोफेसन दियो, इन्कम फ्रम प्रोफेसन पनि दियो, अनि तपाईँलाई अर्को इन्कम फ्रम प्रोफेसन दियो एउटा, अर्को तपाईँलाई income from investment, income from employment, यसरी इम्प्लोइमेन्ट, बिजनेस, प्रोफेसन सबै मिसाएर दिएको छ भने त्यस्तो बेलामा तपाईँले यो डोनेसनमा 5% of adjusted taxable income calculation गर्दा कसरी गर्ने भने, जस्तै हामी अहिले प्रोफेसनको गर्दैछौँ नि त, अहिले प्रोफेसनको गर्दैछौँ नि त, प्रोफेसनको हिसाब गर्दै गर्दाखेरि तपाईँले के गर्नु पर्यो भन्दाखेरि यो 5% of adjusted taxable income हिसाब गर्दाखेरि चाहिँ adjusted taxable income of for PCG and R&D, PCG and R&D घटाउनुभन्दा अगाडिको एडजस्टेड ट्याक्सेबल इन्कमको पैसा जति छ, अघि जुन फर्मेटमा थियो नि पिसिजी एन्ड आरएनडी घटाउनुभन्दा अगाडि जति पैसा थियो नि हाम्रो एडजस्टेड ट्याक्सेबल इन्कममा, हो त्यो पैसा प्लस यदि assessable income from investment employment छ भने ती पैसाहरू पनि जोडिदिने र कतै रिटायरमेन्ट कन्ट्रिब्युसन छ भने त्यो पनि घटाइदिने। त्यति हामीलाई जुनको जस्तै इन्कम फ्रम प्रोफेसन गर्दै गर्दाखेरि नर्मल्ली डोनेसन कटाउनु भनौँ भने चाहिँ त्यो के अरे उसको टोटलबाट होइन, टोटल एसेसेबल इन्कमबाट नभइकन हामीले प्रोफेसन इन्कम फ्रम प्रोफेसनको चाहिँ एडजस्टेड ट्याक्सेबल इन्कम लगाउने, अरू इम्प्लोइमेन्टबाट इन्भेस्टमेन्टबाट हामीलाई इन्कम आएको छ भने त्यो पनि जोडिदिने र इनकेस कतै कतै इन्फर्मेसनमा रिटायरमेन्ट कन्ट्रिब्युसन छ भने त्यो पनि घटाइदिने। यति गरेर आएको एमाउन्टलाई चाहिँ हामीले के भन्छौँ, adjusted taxable income for donation. डोनेसनको लागि चाहिँ एडजस्टेड ट्याक्सेबल इन्कम भन्छ। हो, यो एमाउन्टको चाहिँ 5% निकाल्नुपर्छ, ठिक छ। अब जस्तै तपाईँलाई प्राय यो इम्प्लोइमेन्ट इन्भेस्टमेन्टका आइटम दिँदैन, रिटायरमेन्ट कन्ट्रिब्युसनको पनि आइटम दिँदैन। तपाईँले के बुझ्नु पर्यो, अब तपाईँले यो 5% पैसा चाहिँ केबाट काट्ने भन्दाखेरि पिसिजी र आरएनडी घटाउनुभन्दा अगाडि जुन एडजस्टेड ट्याक्सेबल इन्कम छ नि, हो एडजस्टेड ट्याक्सेबल इन्कमको 5%। यदि हामी प्रोफेसनको हिसाब दिँदा दिँदै कतै कतै इन्फर्मेसन इन्भेस्टमेन्टको पनि आइटम दिएको छ भने के गरिदिने, प्रोफेसनको आइटम चाहिँ एडजस्टेड ट्याक्सेबल इन्कमको एमाउन्ट लाउने प्लस इन्भेस्टमेन्टको इन्कम पनि लाउने, एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट पनि जोड्ने, अनि आएको एमाउन्टको चाहिँ 5% काट्ने र एक्चुअल डोनेसन कति दिएको छ क्वेसनमा र म्याक्सिमम लिमिट 1 लाख, यो तिनवटा मध्येमा जुन कम आउँछ त्यही घटाइदिने है। ल नर्मल्ली तपाईँलाई फेरि अर्को छ डोनेसनको अर्को डोनेसन स्पेसल डोनेसन भन्ने छ, स्पेसल डोनेसन भन्ने छ। अब यो स्पेसल डोनेसन चाहिँ यदि हामीले कम्पनीको हिसाब गर्दैछौँ भने मात्रै लाग्छ है। जस्तै मानिलिउँ हामीले राम, श्याम, हरि, गीता भन्ने यसरी एउटा व्यक्तिको हिसाब गर्दैछौँ भने स्पेसल डोनेसन लाग्दैन। नत्र भएदेखि एउटा कम्पनीको हिसाब गर्दै रहेको छ भने कम्पनीको हिसाब गर्दै गर्दाखेरि स्पेसल डोनेसन आउँछ। त्यो चाहिँ कस्तो भने त्यो कम्पनीले चाहिँ डोनेसन दिँदाखेरि चाहिँ नेपालको कला संस्कृति अनि पुरातात्विक महत्त्वको यस्ता सम्पत्तिहरू संरक्षण गर्नको लागि चाहिँ डोनेसन दिएको छ भने त्यस्तो बेलामा चाहिँ हामीले 5%को ठाउँमा 10% लाउनुपर्छ। टोटल एसेसेबल इन्कमको 10% र म्याक्सिमम लिमिट 10 लाख हुन्छ है। 5%को ठाउँमा तपाईँलाई 10% गर्छौँ, डोनेसन घटाउँदाखेरि टोटल एसेसेबल इन्कमको 10% गर्छौँ। यो 5% अफ एडजस्टेडको गर्नुपर्ने ठाउँमा एडजस्टेड ट्याक्सेबल इन्कमको 5% गर्नुपर्ने ठाउँमा 10% गर्छौँ, 10% गर्छौँ, यसको 5% ठाउँमा 10% गर्छौँ, टोटल एसेसेबल इन्कमको 10% र म्याक्सिमम लिमिट 1 लाख राख्नु पर्ने ठाउँमा 10 लाख रुपियाँ राख्छौँ। यो चाहिँ हामी हिसाब कम्पनीको गर्दै गर्नु परेको हुन्छ है। र त्यो चाहिँ स्पेसल डोनेसन कस्तो भन्छ भने चाहिँ donation given by the company for conservation and promotion of the ancient culture religious heritage भनेको नेपालको पुरातात्विक कला संस्कृतिसँग सम्बन्धित चाहिँ त्यस्ता संरक्षण र प्रबन्धन गर्नका लागि चाहिँ डोनेसन दिएको छ भने, जस्तै example PADT Pashupati area development trust, LADT Lumbini area development trust, यसरी पशुपति एरिया डेभलपमेन्ट ट्रस्ट र लुम्बिनी एरिया डेभलपमेन्ट ट्रस्ट त्यस्तोलाई चाहिँ डोनेसन दिएको छ भने त्यसलाई स्पेसल डोनेसन मानिन्छ। त्यो पनि एउटा कम्पनीले दिएको हुनुपर्छ, एउटा कम्पनीले दिएको डोनेसन चाहिँ मानिन्छ त्यस्तो है। अब त्यसमा हामीले कसरी लाउने त्यस्तो बेलामा चाहिँ भन्ने पछाडि एउटा भनेको टोटल एसेसेबल इन्कमको 10% एमाउन्ट 10% राख्ने, अनि एक्चुअल डोनेसन राख्ने र म्याक्सिमम लिमिट चाहिँ 10 लाख राख्ने। तिनवटा मध्येमा जुन कम आउँछ त्यही पैसा चाहिँ घटाउने, जुन कम आउँछ त्यही। फेरि अर्को पनि डोनेसनको केस हुन्छ, donation for prime minister relief and reconstruction fund establish by government of Nepal. Nepal गभर्मेन्टले इस्टाब्लिस गरेको, नेपाल सरकारले इस्टाब्लिस गरेको prime minister relief fund and reconstruction fund भनौँ भने है, नेपाल गभर्मेन्टले इस्टाब्लिस गरेको प्राइम मिनिस्टर रिलिफ फन्ड र अथवा रिकन्स्ट्रक्सन फन्ड भनेर यस्तोमा चाहिँ तपाईँलाई डोनेसन दिएको छ भने हामीले जो व्यक्तिको हिसाब गर्छौँ त्यो व्यक्तिले चाहिँ गभर्मेन्टले इस्टाब्लिस गरेको प्राइम मिनिस्टर रिलिफ फन्ड र रिकन्स्ट्रक्सन फन्डमा चाहिँ हामीलाई डोनेसन दिँदैछ भने त्यस्तो बेलामा चाहिँ जति डोनेसन दिएको पैसा जतिको तति घटाउने, ठिक छ। र निजी व्यक्तिहरूलाई अथवा निजी स्कुल निजी कलेजलाई दिएको डोनेसन फेरि घटाउन पाइँदैन। ल, यति कुरा मैले तपाईँलाई लेखाइदिएको छु। अब यसको सक्यो। यो त अगाडि पनि भनेको थिएँ मैले, अगाडि पनि भनेको थिएँ यहाँ पर्सनल एक्सपेन्सेस खर्चको रूपमा घटाउन पाइँदैन, इन्कम ट्याक्स पेडलाई घटाउन पाइँदैन, एग्रिकल्चर इन्कमलाई इन्कममा राख्न पाइँदैन, assets liabilities purchase and sales गरेको समावेश गरिँदैन। जस्तै एसेट्स पर्चेस गरेको राख्न मिल्दैन, ल्यान्ड पर्चेस गरौँ भनौँ भने ल्यान्डलाई राख्न मिल्दैन, फर्निचर पर्चेस गरौँ भनौँ भने फर्निचरलाई राख्न मिल्दैन, फर्निचर सेल्स गरौँ भनौँ भने त्यसलाई पनि राख्न पनि मिल्दैन। किनभने एसेट्स भनेको क्यापिटल नेचरका आइटम हुन्छ, एसेट्स लाइबिलिटिज क्यापिटल नेचरका आइटमहरू पर्चेस गरे पनि सेल्स गरे पनि चढाउन मिल्दैन। तर एसेट्सको डिप्रिसिएसन चाहिँ घटाउन मिल्छ, राख्न मिल्छ खर्चको रूपमा, तर एसेट्सलाई चाहिँ राख्न मिल्दैन। इन्कम ट्याक्स अथवा refund of income tax, income ट्याक्सको refund भनेर भनौँ भने त्यो पनि चढाउन मिल्दैन। कतै क्वेसनमा हामीले रिजर्भ अथवा प्रोभिजनहरू चढ्दैन, रिजर्भ जोडेर अथवा प्रोभिजन जोडेर कुनै आइटम दिएको छ भने त्यस्तो आइटमहरू पनि चढ्दैन है। Dividend paid to share holder, dividend paid to share holder भनेर खर्च गर्नु दिएको छ भने त्यसलाई पनि खर्चमा राख्न मिल्दैन, के अरे सेयर होल्डरलाई दिएको डिभिडेन्ड पनि खर्चमा राख्न मिल्दैन। ल, अनि एक पटकमा 50,000 भन्दा बढी पैसा क्यासमा पेमेन्ट गरेको छ भने त्यस्तो पैसालाई पनि खर्चमा राख्न मिल्दैन। एकै पटकमा 50,000 भन्दा बढी पैसा खर्चमा राखेको छ भने अथवा एक त्यो क्यासमा तिर्दाखेरि 50,000 भन्दा बढी पैसा चाहिँ क्यासमा तिरेको छ भने क्या, 50,000 भन्दा बढी पैसा चाहिँ क्यासमा तिरेको छ भने त्यसलाई पनि खर्चमा राख्न मिल्दैन है, त्यो चेकबाट तिर्नुपर्ने हुन्छ। अनि अर्को फाइनल टिडिएससँग सम्बन्धित आम्दानीहरूलाई इन्कममा राख्न मिल्दैन र फाइनल टिडिएससँग सम्बन्धित खर्चहरूलाई पनि घटाउन पाइँदैन। फाइनल टिडिएसको आम्दानीको शीर्षकसँग सम्बन्धित खर्चहरू छ भने त्यसलाई खर्चमा राख्न मिल्दैन। ल, यति कुरा बुझ्ने तपाईँले, अरू कुरा केही पर्दैन। ल, ए अब अर्को छ एउटा, तपाईँले इन्कम फ्रम प्रोफेसन पढ्दै गर्दाखेरि इन्कम फ्रम के अरे, ल डोनेसन टु लोकल क्लब र donation to not register club एउटै हो भन्दै हुनुहुन्छ, एउटै हो है। डोनेसन टु लोकल क्लब र donation to not register club भनेको एउटै हो ल, त्यो एउटै हो, ठिक छ, त्यो एउटै हो, त्यो चढ्दैन त्यो, किनभने दर्ता नभएको, रजिस्टर नभएकोलाई दिएको डोनेसन चढ्दैन। अब एउटा तपाईँले हामीले बुझ्नुपर्ने कुरा के छ भने हाम्रो हिसाब दुई खाले आउँछ। एउटा क्यास बेसिस हो कि एक्रुअल बेसिस हो चिन्नुपर्ने हुन्छ। हाम्रो हिसाबमा क्यास बेसिस हो कि एक्रुअल बेसिस हो हामीले चिन्नुपर्ने हुन्छ है। क्यास बेसिस हो कि एक्रुअल बेसिस हो हामीले चिन्नुपर्ने हुन्छ, ठिक छ। क्यास बेसिस हो भने हाम्रो हिसाब क्यास बेसिस हो कि एक्रुअल बेसिस हो तपाईँले चिन्नुपर्ने हुन्छ। यहाँ लेख्नु त, क्यास बेसिस हो भने रेकर्ड अफ एडभान्स, एडभान्स भन्ने कुराको रेकर्ड राख्नुपर्छ, प्रिपेड भन्ने रेकर्ड कुरा राख्नुपर्छ, but not record of the outstanding due accrued. Outstanding due र एक्रुडको रेकर्ड राख्न पाइँदैन। हेर्नुहोस् है, यहाँ हाम्रो हिसाब चाहिँ क्यास बेसिस हो कि एक्रुअल बेसिस हो भन्ने कुरा बुझ्नुपर्छ। यदि हाम्रो हिसाब क्यास बेसिसमा गर्दैछौँ भने क्वेसनमा हामीलाई एडभान्स भनेर दिन सक्छ कुनै आइटम, प्रिपेड भनेर कुनै आइटम दिन सक्छ। एडभान्स र प्रिपेडको रेकर्ड राखिन्छ क्यास बेसिसमा। अब but not record of outstanding भनेर कुनै आइटम दियो भने चढाइँदैन, खर्च त्यो त्यसको हिसाब किताबमा चढाइँदैन। ड्यु अथवा एक्रुड भनेर कुनै आइटम, आउटस्ट्यान्डिङ ड्यु अथवा एक्रुड भनेर कुनै पनि आइटम दिएको छ भने त्यस्ताको रेकर्ड राखिँदैन क्यास बेसिसमा। अब अर्को एक्रुअल बेसिस हुन्छ। एक्रुअल बेसिसमा चाहिँ के हुन्छ भने, एक्रुअल बेसिसमा चाहिँ यो हेर्नुहोस् है, क्यास बेसिसमा भनेको मैले के भने, क्यास बेसिसमा भनेको तपाईँलाई के के रेकर्ड राख्ने, क्यास बेसिसमा तपाईँले प्रिपेड र एडभान्स भनौँ भने रेकर्ड राख्ने, तर आउटस्ट्यान्डिङ ड्यु र एक्रुडको रेकर्ड नराख्ने क्यास बेसिसमा। अब एक्रुअल बेसिस भन्ने हुन्छ अर्को। एक्रुअल बेसिस भनौँ भने चाहिँ एडभान्स र प्रिपेडको रेकर्ड नराख्नु, तर आउटस्ट्यान्डिङ ड्यु र एक्रुड भन्न आयो भने यस्तोको चाहिँ रेकर्ड राख्ने। एक्रुअल बेसिसमा चाहिँ एडभान्स र प्रिपेड छ भने नराख्ने, आउटस्ट्यान्डिङ ड्यु र एक्रुड छ भने त्यसको हिसाब राख्ने। ल अब फेरि सर के हो त क्यास बेसिस र एक्रुअल बेसिस भन्ने तपाईँलाई कसरी चिन्ने भन्ने कुरा हुनसक्छ है। अब तपाईँले धेरैमा चिन्ने तपाईँलाई यो चण्डी सन्धि हान्दिनँ, यसरी तपाईँलाई चण्डी सन्धि हानेर किन भुल्लाउनु है। यो क्यास बेसिस चिन्ने एक्रुअल बेसिस चिन्ने भनेर तपाईँलाई धेरै म किन भुल्लाउनु होइन। त्यो भुल्याउनु भन्दा तपाईँलाई सरसर म क्वेसन देखाएरै बुझाइदिन्छु, सरसर तपाईँलाई मैले क्वेसन देखाएरै बुझाइदिन्छु होइन। क्यास बेसिस र एक्रुअल बेसिस तपाईँलाई क्वेसनले भन्दै के हुन चाहिँ हुन्छ, यो क्यास बेसिसबाट लगाऊ, यो एक्रुअल बेसिसबाट लगाऊ भनेर भन्न चाहिँ भन्दैकै हुन्छ। जस्तै मैले यहाँ प्रोबेसनको क्वेसन ल्याएँ, हेर्नुहोस् है, प्रोबेसनको क्वेसन ल्याएँ, ल प्रोबेसनको क्वेसन ल्याएँ है। अब जस्तै यो क्वेसनमा हेर्नुहोस् त, यो प्रोबेसनको क्वेसन ल्याएँ भने यो क्वेसनको टुप्पीमा हेर्ने तपाईँको क्यास बेसिस हो कि एक्रुअल बेसिस चिन्नको लागि। फेरि त ल यो क्वेसनको टुप्पीमा हेर्नुहोस् त, क्वेसनले given is the summarized statement of cash pertaining भनौँ, क्यास पर्टेनिङ भनेको क्यास बेसिसमा आएको हिसाब रहेछ भन्ने हो एउटा है 2080मा। अथवा त्यसरी पनि तपाईँलाई क्यास बेसिस र एक्रुअल बेसिस अझै त्यसरी पनि त्यहाँ क्यास पर्टेनिङ अथवा क्यास बेसिस छ भनेर भनेन भने यहाँ रिसिभ र पेमेन्ट भन्ने दिन्छ है। तपाईँको कोलम दिँदाखेरि चाहिँ रिसिभ र पेमेन्ट भन्ने कोलम दिएको छ भने, रिसिभ र पेमेन्ट भन्ने कोलम दिएको छ भने त्यो के हुन्छ, क्यास बेसिस हुन्छ। अझै अब 2080को हिसाब भनेको क्यास बेसिस रहेछ, किनभने त्यहाँ रिसिभ र पेमेन्टको कुरा गरौँ, रिसिभ र पेमेन्टको कोठो थियो, क्यास बेसिस रहेछ। अब 2079को हिसाब हेरौँ त, 79मा पनि given is the summarize statement of the cash pertaining भनौँ, यहाँ पनि क्यास बेसिस भनौँ, यहाँ पनि रिसिभ र पेमेन्टको कोलम दियो, रिसिभ र पेमेन्टको कोलम दियो भनौँ भने क्यास बेसिस। अब एक्रुअल बेसिसमा चाहिँ के भन्छ भने, एक्रुअल बेसिसमा चाहिँ रिसिभ र पेमेन्ट नभनिकन तपाईँलाई के भनिदिन्छ भने, त्यसो नभनिकन तपाईँलाई इन्कम र एउटा इन्कम र एक्सपेन्डिचर। ल हेर्नुहोस् है, हामीलाई क्वेसन दिएको फर्मेटमा चाहिँ रिसिप्ट र पेमेन्ट भनेर कोठा दिएको छ भने त्यो प्रोफेसनको हो, तर त्यो क्यास बेसिस हो। रिसिप्ट र पेमेन्टको कोठाको ठाउँमा चाहिँ त्यो कोठामा शीर्षकमा चाहिँ क्यास बेसिस र एक्रुअल बेसिस लेख्यौँ भने क्यास बेसिस र एक्रुअल, सरी यो रिसिप्ट र पेमेन्ट भन्नुपर्ने ठाउँमा इन्कम र एक्सपेन्डिचर लेख्यौँ भने चाहिँ तपाईँले के गरिदिनु त्यसलाई एक्रुअल बेसिस। अब क्यास बेसिस भनौँ भने अघि मैले भनिहालेँ क्वेसनमा कतै एडभान्स प्रिपेड भनौँ भने त्यसलाई चढाउनु पर्छ। अब चढाउँदा खर्चमा चढाउने कि आम्दानीमा चढाउने भन्ने कुरामा चाहिँ खर्चको एडभान्स भनौँ भने खर्चमा चढाउने, इन्कमको एडभान्स भनौँ भने इन्कममै चढाउने क्यास बेसिसमा। तर फेरि क्यास बेसिसको हिसाब गर्दै गर्दाखेरि आउटस्ट्यान्डिङहरू चढ्दैन। अब एक्रुअल बेसिस भन्ने हो भन्ने थाहा पाइयो, हामीलाई कोठामा इन्कम र एक्सपेन्डिचरको कोठा दिएको छ र एक्रुअल बेसिस हो भन्ने थाहा पाइयो भने चाहिँ अब त्यस्तो बेलामा चाहिँ फेरि क्वेसनमा कतै एडभान्स प्रिपेड दियो भने चढ्दैन, फेरि एडभान्स र प्रिपेड चढ्दैन। तर त्यो क्वेसनमा कतै आउटस्ट्यान्डिङ दियो भने चढ्छ। आउटस्ट्यान्डिङ इन्कम भनौँ भने इन्कममा चढ्छ, आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनौँ भने एक्सपेन्सेसमा चढ्छ एक्रुअल बेसिसको लागि चाहिँ। ल त्यही हो। अब तपाईँलाई इक्जाममा क्वेसन आउँदाखेरि यसरी नै आउँछ, हेर्नुहोस् है, क्वेसन आउँदाखेरि यसरी नै आइदिन्छ। अनि तपाईँलाई यो रिसिप्ट साइडमा इन्कमहरू दिएको हुन्छ, रिसिप्ट साइडमा इन्कमहरू दिएको हुन्छ, पेमेन्ट साइडमा खर्चहरू दिएको हुन्छ। यो इन्कमहरू फाइनल टिडिएसहरू भने नचढाउने, फाइनल टिडिएस नचढाएर बाँकी भएको इन्कम सुरुमा इन्कममा राख्छौँ, पेमेन्टलाई खर्चमा राख्छौँ। अनि त्यहाँ चाहिँ एडजस्टमेन्टमा आइटम केही दिएको हुन्छ, त्यसलाई पनि हामीले एडजस्ट गर्छौँ, कुनैसँग जोडाउनु कुनैसँग घटाउनु पर्ने हुन्छ। र हामीले assessable income from profession, statement of taxable income र ट्याक्स लाइबिलिटी निकाल्नु भनेको छ, यसरी नै निकाल्छौँ 10 मार्क्सको। हामी भरे बेलुकीको क्लासमा यो 80को प्रोब्लम पनि हेर्छौँ, 79को प्रोब्लम पनि हेर्छौँ है।